यो चाहिँ त्रिवेणीको ठुलो खोला।
हो, त्यतिकै बस है।
हो, आशीर्वाद दिएको नि। हाम्रो सोल्टी र म चाहिँ ओए ओए छाता बस्यो, भाँचिन्छ जस्तो लाग्छ। दिदीले जति एफोर्ट लाउनु भयो, भेनाले पनि त्यति एफोर्ट गर्नुभएको छ। त्रिवेणी भ्यू पोइन्टमा आइसकेको छु, देख्न सक्नुहुन्छ यहाँ त्रिवेणी भ्यू पोइन्ट बवाल भिड हुँदो रहेछ। ठुल्ठुलो माछा, हेर्नु न कत्रो भोटी माछा, कालो माछा, के के माछा हो यहाँ सब देख्न सक्नुहुन्छ। दसैँ पनि त्यस्तै हुन्छ जस्तो, तिज पनि त्यस्तै, हिलो दसैँ हिलो तिज। लजाएको हेर न फेरि मेरो भ्लगमा फेरि लजाइहाल्छन्, चाहिँ मलाई बवाल लाग्यो क्या। हेलो एन्ड नमस्ते everyone, welcome to my another vlog. सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि आइसकेको छु न्यू भ्लग लिएर। र गाइज हजुरहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ, आज चाहिँ रक्षाबन्धन रहेको छ र म चाहिँ स्टिल घरमै छु, पछाडि छु, देखिसक्नु भएको छ। र चाहिँ आज चाहिँ म दिदी घर जाँदैछु, के कस्तो हुन्छ हजुरहरूलाई देखाउने छु। आज चाहिँ रक्षाबन्धन, सम्पूर्णलाई रक्षाबन्धनको हार्दिक शुभकामना भन्न चाहन्छु र यसै गरी मलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। काठमाडौँ पछिको धमाका पर्फर्मेन्स गरेर आइसकेपछि हजुरहरूले मेरो भ्लग देख्नु भएन होला, किनकि म क्लासकै कामले बिजी थिएँ। त्यस्तै छ, क्लासको काम पनि गर्नु पऱ्यो, यताउति हिँड्नु पऱ्यो होइन। अनि फ्री हुँदा चाहिँ म जसरी पनि बनाउने छु। र आज चाहिँ रक्षाबन्धन 24 गते साउनको, र मेरो अलिकति ग्याप त्यस्तै भइरहेको छ, ठिक छ, हजुरहरूले बुझिदिनुहुन्छ होला। अहिले चाहिँ गाइज 9 बज्न लागिसकेको छ, म 11 बजीसम्म पुगिहाल्छु, 2-3 घन्टाको बाटो हो। के कसो हुन्छ हजुरहरूलाई देखाउने छु, ख्याल राख्नु है त, म भोलि आउँछु, म पुगेर कल गर्छु। ल गाइज उतै गएर भेट्नेछौँ है त। ल गाइज म चाहिँ बर्घाट झरिसकेको छु र अब सोल्टीलाई कुर्नुपर्छ, कतिखेर आउँछन् होइन। उता दिदी घरतिर पानी परिरहेको छ र यहाँ चाहिँ क्या दामी क्युट पपी हेर्नु ल, अति सानो क्या। ए भ्लगमा आयो क्या हो, ल ल अब अति सानो क्युट पप्पी। लास्ट बाटोमा यस्तो बाउन्स हाने कि यति बाउन्स हाने, बाउन्स रग हान्दै आएको म, खतरा हाँसो लाग्यो मलाई। झकक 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 अगाडि अगाडि त्यो बाटो अहिले बन्दैछ गाइज, बाटो बन्न अझै लाग्छ नेपालको बाटो जस्तै 2 3 कति 4 वर्ष 5 वर्ष भयो क्या, त्यस्तै जस्तै हो। त्रिवेणी जान पनि अटो गाडी सब यहाँ लगाइरहेको छ, देख्न सक्नुहुन्छ यो बर्दघाटको बस पार्क। तर गाडी र अटोभन्दा पनि सोल्टी बाइकमा आउँछु लिन भनेको कतिखेर आउने हो, अब वेट गर्नुपर्छ। त्यसपछि हामी के कसो हुन्छ। 10:30 भइसकेको छ, दिदीलाई नि भोक लागिसक्यो जस्तो लाग्छ। अब उहाँ गएर फेरि टिकट आलो गरेर र राखी लाएर अनि बल्ल खाना खानुपर्छ है त, कुर्नुपर्छ एकछिन वेटिङ है त। ल गाइज वेट गर्दा गर्दा खतरा ठुलो पानी परिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ बर्दघाट चोकमै। म चाहिँ यहाँ अहिले चटपटे खान ठाउँमा छु। यहाँ हाम्रो दिदीले चटपटे खाने अरे, देख्न सक्नुहुन्छ चटपटे। अनि म चाहिँ सोल्टीलाई कुर्दा कुर्दा बिचरा सोल्टी नै भिज्छ जस्तो लागिसक्यो होइन। सोल्टी आउँदैछन् तर कहाँ आइसक्यो मलाई पनि थाहा छैन। पानी डेन्जर पऱ्यो यो रक्षाबन्धनमा, हिलो रक्षाबन्धन भयो गाइज। अनि मलाई लाग्छ कि दसैँ पनि त्यस्तै हुन्छ जस्तो, तिज पनि त्यस्तै, हिलो दसैँ हिलो तिज, माहौल खतरा छ पानीको हेर्नु त यहाँ डामाडोल छ, मान्छेहरू सब गाडीहरू थप्प लास्ट झ्याउनु भयो। अच्छा अरूभन्दा नि मैले एक जोडी मात्रै कपडा लिएर आएको, आज मात्रै बस्ने भोलि गइहाल्ने हो, क्लास हेर्नु पऱ्यो होइन। यस्तो गाह्रो छ, अब कसरी भिज्ने हो भन्ने कुरा हो क्या यहाँ। आयो पानी छिटै बन्द होस्, नपरे हुन्थ्यो, टेन्सन लाग्यो क्या मलाई त। ल गाइज हाम्रो सोल्टी आइसकेको छन्, पुरै पानी पानीमा भिज्दै, यस्तो गाह्रो छ। के छ सोल्टी, हेर त भिजी भिजी, welcome छ मेरो भ्लगमा। ल हात खाऊ, हेर त पुरै नेक्स्ट लेभल पानी परिरहेको छ। अहिले अलिकति कम भएको छ, अब छाता उडेर जानु पर्ला, म छाता लिएर आउनु त आफू के त्यही गर्नु पर्ला जस्तो। छाता लिएर आऊ तर बाइकमा फेरि स्पिड हान्छ फेरि, यत्तिको पानीमा त भिजिन्छ होला यार। हाम्रो भेना पनि विदेश जानुभएको छ, अनि त्यही भएर सोल्टीलाई बोलाएको, सोल्टीको पनि हालत पङ्चर भयो आज। ल हामी उतै गएर भेट्नेछौँ है त। ल गाइज हामी चाहिँ छाता ओढेर बाइकमा हिँड्ने हो, ए छातै उड्छ जस्तो लाग्यो नि त यार। हाम्रो सोल्टी र म चाहिँ दुईजना यसरी हिँडेको छौँ, हेलमेट छैन, ओए ओए, छाता सिर भाँचिन्छ जस्तो लाग्यो। छाता बन्द गरिदियो भन। गाइज, छाता बन्द गर्नुपर्ने जस्तो सिचुएसन आयो। अब म उतै दिदीको घर गएर भेट्नेछु है त। लास्ट गाह्रो भयो क्या मलाई। ल गाइज, फाइनली दुःख सुख कष्ट गर्दै गर्दै हामी मेरो दिदीको घर आइसकेको छौँ र भान्जा भान्जीले हेर्नु न माथि। उहु, आऊ तल, आऊ तल। नमस्ते मम्मी, नमस्ते। सन्चै हुनुहुन्छ? पानी पनि पर्ने नपर्ने भइरहेको छ होइन? बिचमा आज तिन चार ठाउँ त्यस्तै भयो हाम्रो, एक ठाउँ पर्ने नपर्ने, पर्ने नपर्ने। हेलो स्याङ, के छ? ए ल तिमीहरूलाई ल ल ल ल, उता उता। खै मामालाई हेर त, नमस्ते खै।
नमस्ते मामा।
तिमी त घाँटी सुकेछ है। वा हो, रुनी होइन नि त, होइन रुनी होइन है। के छ स्याङ? केरा। खै नमस्ते खै खै मामालाई। हेर्नु डढाएर लजाएर। खै दिदी, दिदी के गरिन्छ? ल welcome छ मेरो भ्लगमा आफ्टर लङ टाइम।
ल ल, welcome,
दिदी बिजी छ। अँ हजुर, thank you. अब आज चाहिँ Rakshabandhan छ गाइज, म त्यही भएर दिदी घर आइसकेको छु।
welcome.
यस्तो नेक्स्ट लेभल छ, दुःखभरि पाइयो नि त एकछिन त। अँ भेट्यो। ओ हाम्रो सियङ र सियनाको हो नि त गाडी। वा चलाउँछ किन अहिले? चलाएको छैनौ? मामालाई पप्पी देऊ पहिला छिटो। पप्पी मामालाई पप्पी। ल्या खुब होइन। मामालाई मिस गर्यो कि नै? मामालाई मिस गर्यो कि नै? गरेको थियौ। अनि ड्याडीलाई गरेको थियौ? अँ गुड। ल गाइज, अब चाहिँ फ्रेस हुन्छु अनि त्यसपछि यो बन्धन त अहिले मास्क लगाएको, मास्कलाई हटाएर म फेरि यहाँ रक्षाबन्धन लाउनेछु है त, राखी। ल ल गाइज, अब चाहिँ हाम्रो भान्जा भान्जीको राखी लाउने टाइम भइसकेको छ। ल सियोनाले चाहिँ टिकी लाउँदै लाउ लाउ लाउ, सिक है अहिलेदेखि।
लाउने कार्यक्रम सुरु भयो। ल यस्तो यस्तो गरेर टिका लगाइदियो है दादालाई, सिधा गरेर टिका लगाइदियो। अझै अझै गाडा भएन,
भएन भएन, ल ल ल ल।
अझै लगाइदेऊ, तिनवटा लगाइदेऊ। ल भयो, अब राखी बाँधिदेऊ।
दादालाई राम्रो देखेछ होइन?
हजुर, एउटा बाँधिदेऊ।
आयो आउन्न आउन्न अरे, आउन सिक्ने हो नि त सियोना।
छोप न पहिला हातमा छोप, म बाँधिदिन्छु के। यहाँ राइट हो कि लेफ्ट हो? राइट
राइटमा होला नि त होइन र कि लेफ्टमा?
मलाई पनि थाहा छैन। राइट हो।
पहिला पहिला हामीले त लेफ्टमा लाउने जस्तो लाग्थ्यो,
ओके, केटीलाई यता लेफ्टमा यसमा बाँध।
लेफ्टमा हो क्या?
लौ तिमी छोप न, यो तिमीले छोप, ए त्यो दुइटा हातले छोप, दादालाई लगाइदेऊ।
कता हो?
गाह्रो छ गाइस। ल म फोटो खिचिदिइहाल्छु भान्जा भान्जीको राम्रो राम्रो फोटोहरू होइन।
खुट्टा नभए बार खुट्टा दिनुपर्छ यहाँ।
खुट्टा खुट्टा देऊ, जिउ गर्दा खुट्टा।
यहाँ अलिक पछाडि जाऊ, खुट्टा खुट्टा अलिक पछाडि जाऊ, अलिक पछाडि जाऊ न।
अँ गुड। हाँसिगयो अरे न सियोना।
यस्तो खुम्चाउ, खुट्टा खुम्चाउ,
ल उठाउनु उठाइ नि हुन्छ क्या।
यस्तरी यस्तरी के अलि अगाडि आइज।
ओ नि ब्यान्ड गर। अब डान्सै सिकाउनु लाग्यो यस्तो, डान्स सिकाउनु वार्मअप गर्नु लाग्यो, जिउ गरिदेऊ।
तैँले दादालाई अब तँ जिउ गर त्यहाँ, हात दुइटा हात त्यहाँ राख, हात दुइटा हात यस्तो यस्तो गरेर जिउ गर बहिनीको हातमा। हो त्यतिकै बस है।
ओ आशीर्वाद दिएको
तिमीले हात हात आशीर्वाद दिएन, आशीर्वाद यसरी दादालाई हो त्यहाँ छोप है।
गुड। भयो एक्टिङ। सियङलाई हाल्नु त सुत्यो क्या?
ल भयो,
ए ल नाटक हेर न, नाटक
यो त त्यहीबाट भिडियो कल गर्दैछ त फेरि भिडियो।
नाटक।
No, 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 no.
ल खुलाउ नि त एउटा एउटा, ल एउटा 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 खाने है। ल खाऊ, हो त्यसरी खुलाऊ। यु हेर त कति छिटो,
ल खाइदियो। दादालाई देऊ, दादालाई तिमीले
क्या छिटो खाइदियो यार। दादालाई पनि खुलाइदेऊ, अनि तिमीले पनि खाने है फेरि।
एउटा खुलाइदियो।
यति खुलाऊ, खाइहाल खाइहाल, छिटो छिटो आफूले पनि खाऊ खाऊ खाऊ, सियोनाले पनि खाऊ, सियोनाले पनि खाऊ।
चुयो चुयो। ल तिमीले खाऊ, यसमा
गुड। ल अब दिदीको र मेरो टर्न है त।
अब तिमीहरूको पालि भयो।
ल गाइस, फाइनली अब मेरो पालि आइसकेको छ। फाइनली मैले पनि चलेको चलेन। अहिले त्यो मोबाइल ढल्छ हेरेँ, सियोनले नै हँसाउँछ ए सियोनाले।
नानी त उता गएर
ल गाइस, हामीले चाहिँ अब सुरुवात गर्नेछौँ र I think हाम्रो बिचमा ग्याप भएको थियो, हामीले लाउनु पाएको थिएन होइन। र
आएर अब
थोरै कुरा राखिहाल्छु लाइफमा, के अरे यो हाम्रो अब फ्यामिलीमा अलिकति प्रब्लमहरू कति आयो लाइफमा, हाम्रो मात्रै होइन सबैको प्रब्लम आउँछ गाइज होइन। त्यही पनि हामीले फेस गर्नुपर्छ जुन चाहिँ अहिले हामीले गरिरहेको छौँ। र मेरो दिदीले मलाई हुन्छ नि बाबा बितिसकेपछिको सर्कलमा सिचुएसन यस्तो आयो कि हामीले घर गृहस्थी सम्हाल्न नि यति गाह्रो भइरहेको थियो। मैले पढ्न छोडेँ, दिदीले पनि I think 11 पढ्दा पढ्दा छोडेर होइन, तिमीले गरेन, बहुत प्रब्लम फेस गरेँ। अनि गर्दा गर्दा मैले चाहिँ काम गर्ने, डान्स गर्ने गर्दा गर्दा त्यो टाइममा चाहिँ सपोर्टै थिएन कि। अब फाइनेन्सियली हो नि त मेन सपोर्ट, त्यो सपोर्ट नहुँदाखेरि चाहिँ त्यो टाइममा दिदीले बिहा गरिहाल्नुभयो र दिदीले यति सपोर्ट गर्नुभयो मलाई होइन, हरेक कदममा हरेक कुराहरूमा कसरी जा कसरी के गर होइन, मैले पनि सजेस्ट गरिरहेको थिएँ, किनकि सजेसन दिइरहेको थिएँ, किनकि लिनुपर्छ। बाबा पछिको भनेको मम्मी र दिदी त हो होइन। अनि भेना आइदिनु भयो मेरो लाइफमा, भेनाले यति सपोर्ट गर्नुभयो। आज रक्षाबन्धनको उसमा माहौलमा होइन, मैले भेनाको कुरा पनि राखिहालेँ होइन।
नानी
भेनाले मोबाइल ढल्छ है, भेनाले यतिसम्म सपोर्ट गर्नुभयो कि होइन, I think दिदीले जति एफोर्ट लाउनु भयो भेनाले पनि त्यति एफोर्ट गर्नुभएको छ। र मेरो लागि चाहिँ भेना पनि बहुत प्लस पोइन्ट हो क्या होइन। हाम्रो लाइफमा आउनु भनेको बहुत ठुलो कुरा हो। भेना अहिले हामीसँग साथमा हुनुहुन्न, बाहिर हुनुहुन्छ, बाहिर भन्दा घर बाहिर होइन, आउट अफ कन्ट्री जानुभएको छ। र भेनालाई पनि यहीँबाट मिस गरेको छ।
मम्मी र मामा।
मम्मी र मामा अरे दिदीहरूले आएर यताबाट राम्रो के छ ल।
राम्रो देख्दैछ मम्मी र मामा हो।
त्यही हो गाइज, दिदीले धेरै सपोर्ट गरेको छ मलाई, सकेभरि यसरी सपोर्ट गर्नु र मेरो पनि कर्तव्य म निभाइरहेको छु र निभाउने पनि छु। र फ्यामिलीमा जति सक्दो प्रब्लमहरूलाई चाहिँ हामीले फेस गरेर अगाडि बढाउनेछौँ। मैले डान्सकै थ्रुबाट सबै चिज राम्रो गर्नेछु। क्लास पनि त्यत्रो गराइरहेको छु, खोलिसकेको छु होइन, चलाइरहेको छु, राम्रै हुँदैछ भनौँ। I hope अझै राम्रो हुन्छ। र दिदीलाई thank you so much भन्न चाहन्छु। फर्स्ट अफ अल पहिला सुरुमा यो बन्धन मैले राखी लाउनभन्दा अगाडि चाहिँ मैले पहिला सुरुमा चाहिँ दिदीलाई thank you so much भन्छु। र यसरी नै सपोर्ट गर्दै जा, पछि मैले पनि लाइफमा धेरै सपोर्ट गर्नेछु र गरी पनि राखेको छु। स्टिल हजुरहरूले देखिराख्नु भएको छ। र अब धेरै नबोलिकन स्टार्ट गरिहालौँ है त। ल सुरु गरौँ। के कसो रीतिरिवाज मलाई पनि त्यस्तो खासै केही आइडिया छैन, लङ टाइम लाग्छ
लाइट।
रीतिरिवाज पनि के के हो के के हो त्यस्तो थाहा छैन मलाई।
राम्रो।
राम्रो आएको छ।
गुड। यो भनेको चाहिँ एउटा दिदीभाइको स्ट्रङ रिलेसन हो क्या।
के गर्ने कुरा?
हजुरहरूले धेरै कुराहरू लगाउँछ, तिम्रो आँखामा यो कस्तो तल क्या
मामाले मम्मीलाई खुवाउनुहुन्छ अनि मामा।
डढ्छ। मेरो फेभरेट गाई चाहिँ कोक यहीँ राखिहालौँ। अब दिदीलाई अब ढोक पनि गर्ने खै
कसलाई ढोक्छस् त?
मिठो छ।
के गर्ने
चिप्स।
यो चाहिँ ढुक्क हो। अब दिदीलाई अब के भन्छ, गिफ्ट त केही ल्याइदिएन, तर पैसा चाहिँ दिनुपर्छ।
देखेको छैन नि त्यसमा।
धेरै त दिँदैन, थोरै।
मम्मी, मम्मी,
पैसा दिन्छ भन्ने प्रब्लम छैन।
ल
कसले खाने?
सबैले खाने।
फरक फरक नदिइकन
बाबु त्यहाँ हेर न, फोन आएको थियो।
ल धेरै त होइन, दिदीलाई दाजु भाइ र दिदीको म यो दिदी यो दुईजनाको रिलेसन यस्तो छ भनेर चाहिँ दिइहाल्नु दिदीलाई।
आमाको, आमाको।
दिदीलाई गिफ्ट है त।
भाइको गिफ्ट।
ए मम्मीको फोन आएको। म पुगेर पनि लगाइसकेँ मैले। यहाँ चाहिँ हाम्रो मम्मी हुनुहुन्छ गाइस। हजुर भर्खर पुग्न साथ अनि
भर्खरै पुगेर अनि फेरि लगाइहाल भनेर के भोकै छु त, म पनि खाना खाएको छैन।
ए ल।
एकछिन लगा न।
यहाँ चाहिँ हाम्रो प्रोजेक्टर छ। भाइ नाच्नु। Let's go. भाइ यहाँ नाच, यहाँ। सेम हटा। लारको सङ। Let's go.
म चाहिँ एकछिन घुम्न जान्छु भनेर हाम्रो सोल्टीसँग निस्केको थिएँ। सोल्टी उता बिजी छन्। सोल्टीले माछा मारेर यहीँबाट आएको रहेछ नि होइन। म चाहिँ सुत्दिएँ। यस्तो बवाल छ हेर्नु न, आम्मामा।
हुन्छ यार म त। हेर्नु त यहाँ सिन, आमामामा बवाल छ यार सिन यार। यो चाहिँ त्रिवेणीको ठुलो खोला। अनि हाम्रो दिदीको घर चाहिँ यो बोर्डर भयो, यता इन्डिया जान्छ होइन। हाम्रो दिदीको घर चाहिँ ठ्याक्कै यो गल्लीमा हो क्या, यो यताबाट भित्र छिर्नुपर्छ। अघि देखिसक्नुभयो हजुरहरूले अगाडि हाम्रो सोल्टीले माछा मारेको एरिया चाहिँ यहाँ हो क्या, यतै मार्छन् क्या, यहाँ देखाइदिन्छु म हजुरहरूलाई। सोल्टी त उता छन्, हेर्नु न यस्तोमा यहाँभित्र मार्छन् क्या। म अगाडिबाट देखाउँछु हजुरहरूलाई त। यहाँ देख्न सक्नुहुन्छ माछा मार्दै हुनुहुन्छ। अनि यहाँ फेरि माछा साथसाथमा यो माछा होइन, ठुल्ठुलो माछा, हेर्नु न कत्रो भोटी माछा, कालो माछा, के के माछा हो यहाँ सब देख्न सक्नुहुन्छ।
माछा है, माछै माछा। हेर्नु तानिरहेछन् माछा।
त्यहाँ माछा तानिरहेको छन्। कत्रो माछा पऱ्यो है, ओए ए खत्रे माछा पऱ्यो यार। ए लोट्नु सरी सरी सरी।
सरी है।
ल यहाँ चाहिँ यस्तो रहेछ रौनक गाइस। माछा भनेको त लास्टमा माछा दिउँसै मारिसकेको रहेछ नि। यो चाहिँ मुढाहरू रहेछ क्या, मुढाहरू पनि खतरा बिक्री हुन्छ नि त। र म चाहिँ हजुरहरूलाई फेरि यो सिन चाहिँ बवाल लाग्यो गाइस, एकछिन त रिल्सै हान्नु जस्तो लाग्छ यहाँ। हेर्नु न, कस्तो यो पानी निलो हुन पर्ने हो क्या, हजुरहरूलाई लाग्छ किन ल भन्नु त। यो पानी बाढी हो होइन, यस्तो फोहोर आएको, तर यो निलो भएको भए जस्तो आकाश निलो छ हेर्नु न, निलो सेतो, यो पनि निलो भइदिएको भए नेक्स्ट देखिन्थ्यो कि नेक्स्ट। ठिक छ, अब कता कता हुन्छ यसो घुम्नेछौँ, त्यसपछि फेरि भेटौँला है त गाइस। ल गाइस, म चाहिँ यस्तो दामी ठाउँमा आइसकेको छु त्रिवेणीको। यहाँ देख्न सक्नुहुन्छ यो सिन, ओए नेक्स्ट लेभल यार, विदेश जानै पर्दैन केटा हो गाइजहरू है। यहाँ देख्न सक्नुहुन्छ यो रुख चाहिँ मलाई बवाल लाग्यो क्या, हेर्नु न सिन। ह्यात हाम्रो सोल्टी यहीँ छन्। ए लजाएको हेर न, फेरि मेरो भ्लगमा फेरि लजाइहाल्छन्। त्यस्तो भ्युज आउनु यार, पहिला जस्तो ढुक्क बस्छ। सोमा हुँदा खतरा आउँथ्यो, यो कुरा नि म जोडिहाल्छु। सोमा हुँदा आमामामा दुनियाँले हेर्ने, अहिले घरमा लाभा भएर बसेपछि कसैले हेर्दैन राम्रोसँग। यहाँको सिन चाहिँ यस्तो छ गाइज, जतिले मेरो भ्लग हेरिरहनु भयो त्रिवेणी आउँदा चाहिँ यो भिजिट गर्नु होला। बाइक पार्किङ गर्ने चाहिँ उहाँ छ, म अघि देखाउन सकिनँ किनकि भिडियो लङ हुन्छ जस्तो लाग्यो नि त। हजुरहरूलाई पनि हेर्दा हेर्दा वाक्क लाग्छ। म दामी दामी सिनहरू देखाउँछु र डुङ्गा चढ्न चाहनुहुन्छ भने काठको पनि देख्न सक्नुहुन्छ।
उता पछाडि पछाडि पछाडि।
ल पछाडि पनि छ, ए उता एरियामा।
पछाडि उतै।
अनि यहाँको चाहिँ जे होस् वेदर पनि दामी लाग्यो, मौसम शीतल होइन, हुन त पानी पनि मौसममा यस्तै हो। यो डाँडाहरू चाहिँ पुरै हुन्छ नि विदेशको वाला भाइब आयो क्या मलाई चाहिँ। हेर्नु न यस्तो दामी यार। झोलुङ्गे पुल पनि फेरि दुइटा है गाइस, एउटा त्यहाँसम्म अनि एउटा यो यतातिर चाहिँ अलिकति गहिरो रहेछ खोला सोला। मलाई त्यो रुख चाहिँ अति मन परेको, त्यही भएर मैले छिटो छिटो भिडियो बनाइहालेको गाइज। हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला। अब चाहिँ हामी यसो पारीतिर जान्छौँ।
ओए मछुवा
हेर्नु न कस्तो मिठो माछा, ए माछा मार्ने हो खास यहाँ।
कहाँ हो
ए सही हो सही हो सही हो, बवाल बवाल।
यता त।
ल ठिक छ, अब हामी चाहिँ एकछिनमा भेट्नेछौँ है त। ल गाइस, म र सोल्टी यति कता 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 घुमियो, म सबै चिज देखाउन पाएन किनकि भने त लङ भिडियो पनि हुन्छ अनि स्टोरेज पनि फुल हुन्छ। र हाम्रो ह्यान्डसम भाइ आफ्नो इन्ट्रोडक्सन देऊ।
मेरो नाम Vicky Badal Magar from Nawalparasi. I'm 30 black belt ITF taekwondo.
A टेक्वान्डोमा चाहिँ ब्ल्याक बेल्ट हो गुरु, हाम्रो सोल्टीको पनि गुरु। जस खुसी लाग्छ यतिको एजमा भाइले प्रगति गरेको छ। र म चाहिँ अहिले त्रिवेणी भ्यू पोइन्टमा आइसकेको छु, देख्न सक्नुहुन्छ यहाँ त्रिवेणी भ्यू पोइन्ट। बवाल भिड हुँदो रहेछ, भित्रबाट यहाँ छिर्न पनि यति गाह्रो। 20 रुपियाँ टिकट अन्ली। भित्र चाहिँ त्यही हो, त्यस्तो खासै उस्तो छैन, त्यो लाइटहरू अलिकति चलपल एरिया जस्तो रहेछ यो चाहिँ खोलाको छेउमा। यो हाम्रो पुलको अगाडि चाहिँ यहाँ पनि देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ मेन स्पेसल चाहिँ के रहेछ भने यस्तोको लागि चाहिँ बहुत ठिक रहेछ क्या, खायो चिल हान्यो बस्यो, त्यसको लागि चाहिँ इम्पोर्टेन्ट रहेछ यहाँ। अरू त अनि फ्यामिलीसँग आयो हल्का फोटोहरू सेसनहरू गऱ्यो भ्याइयो। यहाँ देख्न सक्नुहुन्छ सिनहरू, सबैजना फोटोमै बिजी हुनुहुन्छ सबजना। जो सही हो त्रिवेणी भ्यू पोइन्ट। ल गाइस, अब धेरै नबोलिकन चाहिँ भ्लग इन्ड गर्नुपर्छ जस्तो लाग्यो किनकि लङ भइसकेको छ। हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। त्रिवेणी म आज बस्छु, भोलि बिहान म चल्दिहाल्छु, के कसो हुन्छ हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। माया गरिदिनु होला, म कन्टिन्यू दिइराख्नेछु। बाई गाइस, नेक्स्ट भ्लगमा भेट्नेछौँ है त।